आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 का उम्मेद्वार योगेन्द्र चौधरीले घरदैलो अभियानलाई तीव्र पार्नु भएको छ। शुक्रबार घोराई उपमहानगरपालिका वडा नम्बर 1, 2, 3 मा चौधरीले स्थानीय मतदाताहरूसँग प्रत्यक्ष भेटघाट गर्दै मतदाताको राय सल्लाह सुझाव लिनुभएको हो। यसैगरी उहाँले मतदाता समक्ष आफ्ना चुनावी एजेन्डा र भावी योजनाबारे जानकारी दिनुभयो। मतदातालाई सम्बोधन गर्दै उहाँले आफू सुशासन, एकता, सद्भाव र विकासको स्पष्ट एजेन्डा सहित चुनावी मैदानमा उत्रिएको बताउनुभयो।
नेपाली समाजमा सबभन्दा ठुलो प्रश्न मुलुकमा व्याप्त भ्रष्टाचार छ र सुशासन कायम भएन भन्ने छ। त्यसैले अहिलेको निर्वाचनको हाम्रो मुख्य एजेन्डा या युवा पुस्ताको चाहना र आम नेपाली जनताको चाहना बमोजिम हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्ने र सुशासन कायम गर्ने मेरो महत्त्वपूर्ण या नेपाली कङ्ग्रेसको पनि सबभन्दा महत्त्वपूर्ण एजेन्डा यो निर्वाचनको हो। र यो सँगसँगै यो ठाउँको विकास र समृद्धिको निम्ति यहाँको जनतासँगै साथ लिएर यहाँको विकासको मोडल खोजेर अब समय सुहाउँदो विकासका मोडलहरूमा छलफल गर्दै र नीतिगत रूपमा गर्नुपर्ने सुधारहरू पनि हामीले सुधार गर्दै अब नयाँ ढङ्गको परिस्थिति निर्माण गरेर मुलुकलाई फेरि सङ्गठित गरेर यो देश निर्माण प्रक्रियामा अगाडि बढाउने अठोटका साथमा निर्वाचनमा होमिएको छु। नेपाली जनता या निर्वाचन क्षेत्र नम्बर 1 मा म नेपाली जनतासँग मत माग्दैछु। यो मेरो निम्ति भन्दा पनि यो देश बनाउने महान कार्यमा आम नेपाली जनताको साथ र सहयोग हुने भन्ने अपेक्षा पनि लिएको छु।
त्यस्तै क्षेत्र नम्बर 1 का प्रचार प्रसार संयोजक जानकी लाल बस्नेतले नेपाली कांग्रेस चुनावी मैदानमा युवाहरूको मनोभावना सम्बोधनको लागि होमिएको बताउनुभयो। जनता कति पनि विचलित हुनुपर्ने अवस्था छैन। समयको मागसँगै युवा नेतृत्वले नै देशलाई सही दिशामा लैजान सक्छ। त्यसैले म सम्पूर्ण आम मतदातालाई युवा नेतृत्वलाई साथ र सहयोग गर्न अनुरोध गर्दछु, संयोजक बस्नेतले भन्नुभयो।
नेपाली कांग्रेस बदलियो, देश बदल्छौँ। आज मुलुक प्रतिनिधि सभा निर्वाचनमा होमिरहँदा आज युवाहरूले चाहे अनुसार, युवाहरूको चाहना अनुसार नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको सङ्गठनको नेतृत्व परिवर्तन गरेको छ। आज नेपाली कङ्ग्रेस युवाहरूको काँधमा आएको छ, जसले समग्र युवाहरूको भविष्यका निमित्त, समग्र युवाहरूको संरक्षणका निमित्त अगाडि बढ्ने प्रणका साथ आज नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन भएको छ र सोही नेतृत्वको आह्वानमा नेपाली कङ्ग्रेस निर्वाचनमा होमिएको छ। सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण आजको जेनजी पुस्तालाई नेपाली कङ्ग्रेसको पक्षमा मतदान गर्न, नेपाली कङ्ग्रेसलाई निर्वाचनमा विजयी बनाउनका निमित्त अग्रसर भूमिका निर्वाह गर्न, अग्रसर भएर अगाडि बढ्नका लागि नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 को प्रचार प्रसार समिति संयोजकका नाताले म यस क्षेत्रका सम्पूर्ण जेनजी, सम्पूर्ण युवाहरूलाई अनुरोध गर्दछु र निर्वाचनमा नेपाली कङ्ग्रेसलाई विजयी गराउनुहुनेछ भन्ने विश्वास लिएको छु र हार्दिक अपिल पनि गर्दछु।
मतदाताको राय सल्लाह सुझावको क्रममा दाङ कांग्रेस क्षेत्र नम्बर 1 का सभापति भेषराज पाण्डेले कांग्रेस आज मुलुकको आवश्यकता सम्बोधनको निम्ति परिमार्जित भएको बताउनुभयो। कांग्रेस आज रूपान्तरण भएर परिमार्जित अवस्थामा पुगेको छ। यही परिमार्जित नेतृत्वले मात्र देशलाई सही दिशामा लैजान सक्छ। योगेन्द्र चौधरीज्यू युग सुहाउँदो सोच, स्पष्ट विचार र आवश्यक योग्यताले सम्पन्न उम्मेद्वार हुनुहुन्छ, पाण्डेले भन्नुभयो।
अनुभवी मात्रै भएर पनि भएन, नयाँ उत्साहका साथ, नयाँ युवा जोसका साथ कङ्ग्रेस चाहिँ परिमार्जित हुन्छ कि हुन्न, वर्तमान राजनीतिक दलहरू परिमार्जित हुन्छन् कि हुन्नन् भन्ने जुन एउटा प्रश्नै प्रश्न, प्रश्नै प्रश्न थियो, त्यहाँनिर कङ्ग्रेसले चाहिँ आफू त्यसरी रूपान्तरित भएर प्रमाणित समेत गरेका परिस्थिति छ। अब वर्तमानका समस्या सम्बोधन गर्ने कुरामा यो नेतृत्वले कुशलतापूर्वक गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। र निर्वाचनका सन्दर्भमा जस्तो क्षेत्र नम्बर 1 दाङ, प्राप्त गरेको उम्मेदवार, नेपाली कङ्ग्रेसबाट हामीले दिएको उम्मेदवार योगेन्द्र चौधरी, जो युग सुहाउँदो उम्मेदवार पनि हो। सम्पूर्ण हिसाबले, उमेरका हिसाबले, दक्षताका हिसाबले, योग्यताका हिसाबले, विचार र दृष्टिकोणका हिसाबले, व्यवहार र सन्तुलनका हिसाबले, सम्पूर्ण हिसाबले युग सुहाउँदो उम्मेदवार हो। त्यस कारणले रुखमा मत हालिदिनुपर्छ भन्ने हाम्रो जिकिर छ।
दाङ क्षेत्र नम्बर 1 का उम्मेद्वार योगेन्द्र चौधरी संविधान सभा सदस्य पनि हुनुहुन्छ। मतदाता बीच पुगेर उहाँले आफ्नो कार्यकालमा अस्पताल, खानेपानी, तटबन्ध र बिजुली जस्ता आधारभूत सुविधाको सुरुवात गरिएको स्मरण गराउँदै उहाँले व्यवस्थित बस्ती विकासप्रति आफू प्रतिबद्ध रहेको बताउनुभयो।